बन्ने सदस्यहरू को हुने भन्ने कुरामा धेरै विवाद नगरिकन यसलाई के बेस्ट हुन्छ, के त्यो समिति के हुँदाखेरि चाहिँ त्यसको प्रभाव हाम्रो हवाई क्षेत्र सुरक्षित हुनेमा पर्छ भन्ने एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मैले चाहिँ समितिको गठनमा के राखेको छु भने प्राधिकरणको नीतिगत मार्गदर्शन, प्राविधिक निरीक्षण तथा कार्य सम्पादनमा प्रभावकारिता ल्याउने उद्देश्यले देहायका अध्यक्ष र सदस्यहरू रहेको एक सञ्चालक समिति रहनेछ। कमा चाहिँ हवाई सेवा क्षेत्रको कम्तीमा 15 वर्ष अनुभव भएको नागरिक उड्डयन, हवाई ट्राफिक व्यवस्थापन, विमान सञ्चालन वा उड्डयन पूर्वाधार सम्बन्धी विषयमा विज्ञता प्राप्त स्वतन्त्र व्यक्तित्व अध्यक्ष हुनुपर्छ भनेर भनेको छु। अझ मैले यहाँ एउटा छुटाइ छु। कतिपय अवस्थामा अब हवाई क्षेत्रमा चाहिँ काम चाहिँ गरेको तर उसले अध्ययन चाहिँ नगरेको हुनसक्छ। अध्ययन गरेको पनि अध्यक्ष हुने मान्छे चाहिँ अध्ययन पनि गरेको हुनुपर्छ। एउटा चाहिँ कुनै ठाउँमा हवाई क्षेत्र सम्बन्धी अध्ययन गरेको भन्ने पनि थप गरौँ र स्वतन्त्र व्यक्ति हुनुपर्छ, कम्तीमा 15 वर्षको अध्ययन गरेको सो क्षेत्रको एकदम स्वतन्त्र व्यक्ति हुनुपर्छ भनेर राख्नुपर्छ। मैले चाहिँ त्यो छुटाइछु। यसमा यो राख्दाखेरि चाहिँ अध्यक्ष हुने मान्छेले सबै कुरा आफ्नो ग्रिपमा राखेर के कसो हो भन्ने विषयवस्तुको बुझाइ गहिरो हुन्छ, त्यसरी अध्यक्ष हुनुपर्छ भन्ने मेरो कुरा हो।